सुन्दर मूर्ति, स्काई वाकिङ भइरहेको छ। यहीँबाट चाहिँ झरना सुरु भएको छ। अझ झरनाको टपमा चाहिँ म यहाँलाई केही बेरमा देखाउँछु। यहाँ आएर गोर्खा जिल्लाको सिमाना समाप्त हुन्छ र नमस्कार, हेमन्त आचार्य युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म आजको यो नयाँ भिडियोमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। आज म अलिकति नयाँ ठाउँमा छु, गोर्खा जिल्लाबाट केही पर, तर गोर्खा जिल्लाबाट एकदमै नजिक गोर्खा जिल्लाको सिमानामा सँगै जोडिएको तनहुँ जिल्लाको आबूखैरेनि गाउँपालिका वडा नम्बर 2 र 4 को सिमानामा अवस्थित नेपालकै चर्चित, मैले किन पनि चर्चित भनिरहेको छु भन्दा पछिल्लो समय आन्तरिक पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ यस स्थानमा। पृथ्वी राजमार्गबाट करिब 3 मिटरको दूरीमा यहाँले सजिलै अनुमान गर्न सक्नुहुन्छ अथवा अनुमान पनि गरिसक्नु होला। मैले आज कुन ठाउँको बारेमा यहाँलाई भिडियो टुर गराउँदैछु, कुन ठाउँको बारेमा देखाउँदैछु। वरिपरि अग्ला अग्ला पहाडहरू, हरियाली वन जङ्गल, रोडको तलपट्टि मर्स्याङ्दी नदी र यता माथिबाट आउने एउटा सानो खोला छ। आज म यसै स्थानको बारेमा चाहिँ यहाँलाई भिडियो टुर गराउँछु। हजुर, मैले आज तनहुँ जिल्लाको आबूखैरेनि गाउँपालिका वडा नम्बर 2 र 4 को सीमानामा अवस्थित ऐना पहरा अथवा ऐना पार्कको नामले परिचित नेपालकै पछिल्लो समयको टुरिस्ट हटस्पट पर्यटकीय आकर्षणको केन्द्रको बारेमा चाहिँ यहाँलाई छोटो जानकारी दिन गइरहेको छु। अब सर्वप्रथम टिकटतिर लागौँ है त। ल, टिकट काउन्टर चाहिँ रोडको एकदम छेउमा छ है त। नमस्ते हजुर, यो टिकटको के के व्यवस्था छ यसो भनिदिनु न।
नमस्ते सर। टिकटको यो विदेशीहरूलाई चाहिँ 100 रुपियाँ हो। अनि हजुर, नेपालीलाई 50 रुपियाँ।
विदेशीलाई 100 रुपियाँ हजुर। हजुर, प्रति व्यक्ति 50 रुपियाँ, अनि स्टुडेन्टको लागि चाहिँ ए हस् ल, हामी दुईजना छौँ होला, आउनुहोस् त, यो हाम्रो दुईवटा टिकट बनाइदिनुहोस् त।
अनि स्टुडेन्टलाई चाहिँ प्रति व्यक्ति 30 रुपियाँ।
हस् ल, धन्यवाद। ल, हामीले दुईवटा टिकट लिइसकेको छ। ल एउटा ल। अब चाहिँ हामी मुख्य झरनातर्फ प्रवेश गर्दैछौँ। यो चाहिँ प्रवेशद्वार। अब टिकट बिक्रीको रेकर्डलाई हेर्ने हो भने यहाँ दैनिक 300देखि 400को बिचमा चाहिँ आन्तरिक पर्यटकहरू, फटाफट रूपमा विदेशी पर्यटकहरू पनि आउने गरेको भन्ने चाहिँ जानकारी प्राप्त भयो। दैनिक सरदर 300देखि 400को रूपमा हाराहारीमा भनेको एकदम राम्रो सङ्ख्या हो। मैले अघि नै भनिसकेको छु, यो आन्तरिक पर्यटनको एकदम आकर्षणको केन्द्र बनिरहेको छ ऐना पहरा अथवा ऐना पार्क झरना चाहिँ पछिल्लो समय। एउटा कुरा त यहाँ एक्सेस एकदमै सजिलो छ। पृथ्वी राजमार्गको मोगलिन आबूखैरेनि खण्डबाट करिब 3 मिटरको दूरीमै, 3 मिटर पैदल हिँड्दैमा चाहिँ यहाँले यसको काउन्टर भेट्नुहुन्छ, यो ऐना पहराको काउन्टर, यसको प्रवेशद्वार भेट्नुहुनेछ र त्यसले पनि यसलाई अलिकति सजिलो बनाएको छ। यात्रा गर्ने यात्रुहरू पनि केही समय यहाँ बसेर चाहिँ फ्रेस भएर यहाँको प्राकृतिक सुन्दरता हेरेर। प्रवेशद्वारको सुरुमै चाहिँ यहाँ चाहिँ एउटा माछाको मूर्ति छ, पानीको फोहरा छ, फाउन्टेन छ। त्यसपछि यहाँ एउटा क्याफे रहेछ, रेस्टुरेन्ट छ। प्रवेशद्वारको भित्रै पनि क्याफे रहेछ भित्रैपट्टि। एकदम प्राकृतिक रूपमा एकदम सुन्दर पहाड र यो हरियाली वन जङ्गल र झरनाको चाहिँ एकदम सुन्दर सम्मिश्रण चाहिँ हामी यहाँ भेट्छौँ, देख्न पाउँछौँ। ल, यो ऐना पार्कभित्र के के छ है त, ल आउनुहोस्, मिलेर चाहिँ पत्ता लगाउँ, अन्वेषण गरौँ। आज पनि यहाँ शनिबार भएर पनि होला एकदमै धेरै मान्छेको भिडभाड छ। यो चाहिँ यहाँको क्याफे। ल, सुन्दर हात्तीको मूर्ति पनि छ है त, यहाँ हात्तीको प्रतिमा छ। ल, हात्तीको सुँडबाट पानी पनि निक्लिँदो रहेछ। ल, वाउ, नेपालको केही राष्ट्रिय झन्डाहरू। एकदम आकर्षक रहेछ। 5-6 वर्ष पहिले त म यहाँ फेरि यहाँ आएको थिएँ, त्यति बेला त यस्तो केही पनि थिएन, यहाँ जस्ट त्यो झरना थियो, यो केही पनि सुरुवात भएकै थिएन। यो कन्स्ट्रक्सनको कामहरू, यसलाई रिनोभेट गर्ने केही पनि प्रक्रिया सुरु भएकै थिएन। तर पछिल्लो स्थानीय चुनावमा चाहिँ यहाँ चाहिँ एकजना युवा नेतृत्व आएपछि, निर्वाचन मार्फत शुक्र चुमान भन्ने व्यक्ति आएपछि चाहिँ उनको टिमले चाहिँ यसको सम्भाव्यता अध्ययन गर्यो र यसलाई चाहिँ पर्यटकीय हबको रूपमा विकास गर्न सक्ने सम्भावना देखेपछि मास्टर प्लानको रूपमा चाहिँ यसलाई डिपिआर मार्फत नै डिपिआर बनाएरै करिब 10 करोडको लागतमा चाहिँ टोटल पुरा योजना चाहिँ त्यतिको लागत एस्टिमेट गरेको छ के अरे। र बिस्तारै कामहरू सुरु भएको छ, धेरै नै काम सम्पन्न भइसकेको छ। एकदम व्यवस्थित देख्छौँ हामी। बस्नको लागि ठाउँहरू, हिँड्नको लागि एकदम सिँढीको व्यवस्था छ, छेउछेउमा रेलिङको व्यवस्था छ, फुलहरू रोपिएका छन्। यसो पनि यहाँ हरियाली छ, ग्रिनरी छ, ल देख्न सक्नुहुन्छ यहाँहरूले। र यो माथिपट्टि पहरा छ, ढुङ्गै ढुङ्गाको पहरा छ र त्यो पहराको बिचबाट, पहराको कापबाट निक्लिएको चाहिँ अलि माथि गएपछि देखिन्छ।
बसेर मामुले फोटो खिच्नु, मामुले खिच्नु त्यहाँ माथि जान पाइन्छ।
यस स्थानको मुख्य विशेषता भनेको चाहिँ यहाँको झरना हो। र मैले अघि नै पनि भनिसकेँ, पृथ्वी राजमार्गबाट त एकदमै नजिकको दूरीमा छ यो। र समुद्री सतहबाट कुरा गर्नुपर्दा करिब 350देखि 400 मिटरको दूरीमा, सरी उचाइमा चाहिँ अवस्थित छ। ठ्याक्कै एकुरेट डेटा त मैले भेट्टाइनँ, कतै पनि भेटिनँ। लगभग त्यतिको उचाइमा चाहिँ सरदर त्यतिको उचाइमा छ भनेको चाहिँ पत्ता लाग्यो। यहाँको झरनाबाट झर्ने पानीले चाहिँ तलपट्टि सानो केही तलाउहरू बनाउँछ, पोखरीहरू बनाउँछ, अलिअलि स्विमिङ पनि गर्न मिल्छ त्यसबाट चाहिँ। र अन्त्यमा चाहिँ यो पानी चाहिँ रोडभन्दा तल्लोपट्टि साइडमा रहेको मर्स्याङ्दी नदीमा चाहिँ मिसिन्छ। यो झरना चाहिँ अहिले त बर्खा हो, तर त्यति ठुलो रहन्छ, खासै ठुलो रहन्छ, तर बर्खामा चाहिँ यो एकदम ठुलो हुन्छ। पानी एकदम बाहिर बाहिर उतापट्टि पहाडको अर्कोपट्टि पाटोमा पनि भेटिरहेको हुन्छ। अहिले चाहिँ खासै ठुलो देखिनँ मैले, जे पनि ठुलै छ। हिउँदमा चाहिँ यसको आधाभन्दा पनि अझ कम हुन्छ। हिउँदमा चाहिँ यहाँको पानी एकदम घट्छ। वरिपरि एकदम अग्ला अग्ला सुन्दर पहाडहरू छन्, हरियाली छ, पहाडमा जताततै हरियाली छ, शान्त छ। र यहाँको यस विशेष भौगोलिक बनावटले चाहिँ, विशेष ल्यान्डस्केपले चाहिँ यसलाई चाहिँ पर्यटकको चाहिँ आकर्षणको केन्द्रको रूपमा चाहिँ यसलाई चिनाएको छ, पर्यटकहरूलाई आकर्षित गराएको छ यसले। यहाँ चाहिँ साना साना बालबालिकाहरूदेखि लिएर एकदम वृद्ध, अशक्त वयोवृद्धहरू पनि हामीले यहाँ देखिरहेका छौँ, उहाँहरूको आकर्षण। यसबाट पनि हामी गेस गर्न सक्छौँ कति प्रख्यात छ त यो आबूखैरेनि। यसै पनि गर्मी स्थान, त्यहाँको गर्मी छलाउन पनि मान्छेहरू यहाँ आउने गरेको पाइयो। एकदम शान्त छ, शीतल छ, मनोरम पनि छ। अब यो गर्मीमा मानिसलाई यहाँभन्दा बरु के चाहियो। झरनाको वरिपरि सुन्दर हरियाली पहाडहरू छ र यहाँको शीतल र स्वच्छ वातावरणले पर्यटकलाई विशेष अनुभव दिन्छ। यहाँ आउने जो कोहीलाई पनि एकदम विशेष अनुभव दिन्छ। मैले भनेको थिएँ नि, पृथ्वी राजमार्गबाट एकदमै नजिकै। म यहाँ पार्कभित्र छु र यहाँ पृथ्वी राजमार्गको मुग्रिन आबूखैरेनि खण्डमा गुडिरहेका गाडीहरू, यातायातका साधनहरू यहाँले देख्न सक्नुहुन्छ प्रष्ट रूपमा। र त्यसैको तलपट्टि मर्स्याङ्दी नदी। र मैले भन्नु नै पर्ने हुन्छ, झरना र पहाडको सम्मिश्रणले यस क्षेत्रको बनावट निकै सुन्दर देखिएको छ, एकदम आकर्षक देखिएको छ। अब यस पार्कमा घुम्नलाई मानिसहरू कति आउँछन् त? मैले भिडियोको सुरुमा पनि भनेको थिएँ, सरदरमा दैनिक रूपमा चाहिँ 300देखि 400को हाराहारीमा चाहिँ पर्यटकहरू, विशेष गरी आन्तरिक पर्यटकहरूको चाहिँ आगमन हुने गरेको पाइयो। र अहिलेसम्मको रेकर्ड कुरा गर्ने हो भने चाहिँ जेठ 10 गते करिब 1000को सङ्ख्यामा चाहिँ पर्यटकहरू आएको यहाँ सूचना रहेछ, रेकर्ड रहेछ। र त्यसबाट चाहिँ एकै दिनमा करिब 46,300 रु 46,300 रुपियाँको चाहिँ राजस्व सङ्कलन भएको, टिकट बिक्रीबाट राजस्व सङ्कलन भएको भन्ने टिकट काउन्टरबाट जानकारी प्राप्त गरेँ मैले। अन्य दिनमा भने दिनको त्यही 300देखि 400को हाराहारीमा पर्यटकहरू आउनु हुँदो रहेछ र त्यसबाट करिब 8देखि 10,000 12,000सम्मको दैनिक राजस्व सङ्कलन हुँदो रहेछ। र यसरी हेर्दाखेरि सरस्वती गाउँपालिकाले चाहिँ यहाँको पर्यटन प्रवर्धन मार्फत यस ठाउँबाट मात्रै करिब वार्षिक रूपमा 1देखि 1.5 करोड रुपियाँको राजस्व सङ्कलन गर्ने गरेको, आम्दानी गर्ने गरेको जानकारी पाइयो।
अब यस स्थानलाई शान्त विश्राम स्थल र पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि आबूखैरेनी गाउँपालिकाको भूमिका एकदमै महत्त्वपूर्ण छ। आबूखैरेनी गाउँपालिकाको नवनिर्वाचित पालिका अध्यक्ष शुक्र चुमानजी र उहाँको टिमको दूरदर्शिताले गर्दाखेरि यो पार्कको चाहिँ कायापलट भएको छ भन्छु म। पछिल्लो समय आउँदाखेरि मैले कुरा गरिसकेँ, यहाँ यो खालको कुनै पनि संरचनाहरू थिएनन्। अहिले चाहिँ यहाँ हालसालै स्काई वाकको लागि चाहिँ धमाधम पूर्वाधार निर्माणको काम भइरहेको छ, यहाँहरू देख्न सक्नुहुन्छ र छिट्टै चाहिँ यसको उद्घाटन पनि हुँदैछ भन्ने सुन्नमा आएको छ। यी र यस्ता खालका पूर्वाधारहरू, साहसिक खेलहरू, त्यसै गरी झरनाको प्राकृतिक सुन्दरता यसै छँदैछ, विभिन्न मूर्तिहरू। केही समय अगाडि मैले माछाको र हात्तीको मूर्ति देखाएँ यहाँहरूलाई र यहाँ आमा र बच्चाको पनि मूर्ति छ अरे। त्यसै गरी विभिन्न देवी देवताहरूको यो विस्तृत परियोजना हो र चाहिँ यो वर्ष करिब 1.5 करोड बजेट छुट्टिएको छ भन्ने मैले थाहा पाएँ र केही वर्षभित्र यो परियोजना कम्प्लिट हुन्छ। करिब 10 करोडको लागतमा परियोजना कम्प्लिट हुने भन्ने कुरो रहेछ। र त्यसमा चाहिँ विभिन्न देवी देवताहरूको मूर्तिहरू कुद्ने, आकृतिहरू कुद्ने र बुद्ध भगवानहरू लगायत गणेशहरू लगायत र परीहरू लगायत विभिन्न व्यक्तित्वहरू र देवी देवताहरूको मूर्तिहरू कुद्ने पनि काम भइरहेको छ र अझै पनि बाँकी नै छ भन्ने पनि जानकारीमा आयो। अब यस पार्कमा प्राकृतिक वातावरणमा कला र सांस्कृतिक समावेशीकरणको बेजोड संयोजन देख्न सकिन्छ हामीले। आउनुहोस् थप अगाडि बढौँ। यहाँ जिप लाइनको लागि चाहिँ, सरी जिप लाइन भन्न आयो, स्काई वाकिङको लागि पनि यहाँ टेस्टिङ हुँदो रहेछ, पूर्वाधार निर्माण हुँदै रहेछ। यहाँ हामी देख्न सक्छौँ प्राविधिकहरू त्यसमा काम गरिरहनु भएको छ। र यी सबै परियोजनाहरू, यी सबै पूर्वाधार निर्माणको कामहरू सकिएको खण्डमा पक्कै पनि नेपालकै चर्चित पर्यटकीय गन्तव्यको रूपमा चाहिँ आबूखैरेनी स्थित यस ऐना पहरा चाहिँ विकास हुनेछ। यसले त्यो रूप धारण गर्नेछ, हासिल गर्नेछ। र आबूखैरेनी गाउँपालिकालाई यसै पनि यसले अहिले पछिल्लो समय देशव्यापी रूपमा चिनाइरहेको छ। राष्ट्रिय स्तरका मिडियाहरूले पनि यसलाई कभरेज दिइरहेका छन्। विशेष गरी शुक्र चुमान र उनको टिमले गरेको पूर्वाधार, पर्यटन पूर्वाधार, शिक्षा र स्वास्थ्यमा गरेको कायापलट, एक हिसाबले भन्नुपर्दा कायापलट नै। मैले यहाँका केही स्थानीयहरूसँग कुरा गरेको थिएँ, उहाँहरू एकदम सन्तुष्ट हुनुहुन्छ अहिलेको नेतृत्वसँग, नेतृत्वको भिजनसँग, कार्यशैलीप्रति उहाँहरू एकदम सन्तुष्ट हुनुहुन्थ्यो। शिक्षा, स्वास्थ्य र पर्यटनमा चाहिँ उहाँले एकदम राम्रो गरिरहनु भएको छ भन्ने चाहिँ उहाँहरूको प्रतिक्रिया थियो। र साथसाथै हामी यहाँ आएपछि त्यो देख्न सक्छौँ, त्यो हामी अनुभव पनि गर्न सक्छौँ। यहाँ चाहिँ स्काई वाकिङको काम भइरहेको छ, स्काई वाकिङको लागि पूर्वाधार तयार गर्ने काम भइरहेको छ। सुन्नमा आएअनुसार यो करिब 50 मिटर उचाइको र 67 मिटर लामो स्काई वाकिङको चाहिँ निर्माण हुँदैछ भन्ने सुनेको छु मैले। स्काई वाकिङको ठ्याक्कै तलपट्टिबाट हेर्दा यो यस्तो देखियो। र आबूखैरेनी गाउँपालिकाले तयार गरेको डिपिआर अनुसार यस पार्कमा zipline, swimming pool, sky walk, साहसिक खेल लगायतका आधुनिक पूर्वाधार निर्माणको कामहरू धमाधम भइरहेका छन्। केही सम्पन्न भइसकेका छन् भने केही निर्माणको चरणमा रहेका छन्। हो, मुख्य आकर्षण यहाँ रहेछ है त, मुख्य भिडभाड। यहाँ चाहिँ नाचगान गर्ने, बालबालिकाहरू रमाउने र झरनालाई चाहिँ एकदम नजिकबाट निहाल्ने। वाउ, साँच्चै सुन्दर छ, अद्वितीय छ। स्काई वाकिङ, माथिपट्टि स्काई वाकिङ भइरहेको छ। यो चाहिँ साहसिक पर्यटन नै हो, साहसिक खेल नै हो। धरै मुटु चाहिन्छ यो गर्नको लागि। र यहाँहरू पनि यो सबैको सोखिन हुनुहुन्छ। छोटो समयमा गर्मी छल्ने, पहाडी इलाकाको हरियाली निहाल्ने, प्रकृतिको काखमा रहने झरनाहरू निहाल्ने त्यस्तो स्थानको खोजीमा हुनुहुन्छ भने आबूखैरेनी स्थित ऐना पार्क सही विकल्प बन्न सक्छ, सही गन्तव्य बन्न सक्छ यहाँहरूको लागि। प्राकृतिक वातावरण त यसै पनि सुन्दर थिँदै थियो, त्यसमा यहाँ थपिएको आधुनिक पूर्वाधारले यस स्थानलाई अझ विशेष बनाएको छ। र यहाँहरूले देख्न सक्नुहुन्छ आमा र बच्चाको, आमा र एक बालकको सुन्दर तस्बिर, सुन्दर मूर्ति।
ढुङ्गामा कुदिएको मूर्ति यो बेजोडको छ। योभन्दा प्रकृतिको समीपमा। वाउ, पारिपछि अर्को एउटा विशेष मूर्ति रहेछ। यो चाहिँ गणेशको मूर्ति हुनुपर्छ मेरो विचारमा। ल, ठ्याक्कै यहीँबाट चाहिँ झरना सुरु भएको छ। अझ झरनाको टपमा चाहिँ म यहाँलाई केही बेरमा देखाउँछु। वाउ, अद्भुत, एकदमै सुन्दर। र यहाँ चाहिँ पिङ पनि रहेछ है त्यसलाई, विशेष गरी बच्चाहरूको लागि, ठुलै मान्छेले पनि खेल्न मिल्ने रहेछ। पिङको पनि व्यवस्था रहेछ। नाचगान पनि चल्दैछ यतातिर, छुट्टै रमाइलो छ यहाँ चाहिँ। वाउ, पिङ पनि रहेछ है त। पिङ खेलेको चाहिँ कति हो? यहाँ एउटा बच्चा लडेर सबैजना त्यतै व्यस्त हुनुहुन्छ। टाउको ठोकिएछ। म चाहिँ मुख्य झरनाको एकदम नजिक आइपुगेको छु, मेन झरना। अब केही बेरमा चाहिँ यहाँलाई देखाउँछु। यहाँ केही मान्छेहरू नुहाउँदै पनि हुनुहुन्छ। एकदम गर्मी छ यहाँ आबूखैरेनीमा चाहिँ एकदम गर्मी छ र त्यही चिसो ठाउँ खोज्दै पनि गर्मी छल्नको लागि पनि मान्छेहरू यहाँ आएको हुनुपर्छ।
हामी आजको भिडियोको अन्त्यतर्फ आइसकेका छौँ। भिडियो मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब बटन पनि क्लिक गर्नुहोला।